हेलो एभ्रिवान, आज हामी कन्स्ट्रक्सनको नेक्स्ट पार्टमा छौँ। योभन्दा अगाडि हामीले 7 को ए र बी सल्भ गरेका थियौँ। अब आज हामी 7 8 को क्वेसन सल्भ गर्दैछौँ। 8मा चाहिँ के छ भने two diagonal of the parallelogram 6 cm and 4.8 cm respectively भनेको छ। दुईवटा डायगोनल दिएको छ अनि angle between them is 30 degree भनेको छ। त्यो दुईवटा बिचको एङ्गल चाहिँ हाम्रो के भनेको छ भने 30 डिग्री हुन्छ भनेको छ। अनि construct the another parallelogram ABCD having a diagonal 7.2 and the equal of the area to parallelogram भनेको छ। चाहिँ हामीलाई दुईवटा डायगोनल दिएको छ जसको एङ्गल बिट्विन देम चाहिँ हाम्रो 30 डिग्री हुँदो रहेछ। भनेपछि हामीसँग दुईवटा डायगोनल दिएको छ भने चाहिँ त हामीले डायगोनलबाटै सुरु गर्नु पर्यो। जुन हाम्रो डायगोनल यो 6 cm हुन्छ, मिड पोइन्ट हुन्छ, मिड पोइन्टबाट हामीले 30 डिग्री बनाएर अर्को डायगोनल बनाउँछौँ यसरी, अनि प्यारालोग्राम बल्ल बन्छ हैन। अनि प्यारालोग्राम बनिसकेपछि अनि अर्को प्यारालोग्राम चाहिँ अर्को प्यारालोग्रामको डायगोनल चाहिँ बनाउँछौँ। ल हाम्रो यस्तो बन्छ चाहिँ डायगोनल बनाउँछौँ। पहिला सुरु हामी एउटा डायगोनल 6 cm को दिएको छ भने चाहिँ यो चाहिँ तलपट्टि पनि बन्छ है फिगर हाम्रो यस्तो हुने भयो। जस्तै यो डायगोनल भयो, डायगोनलको नाम हामीले अलि दिएनौँ, जस्तै डायगोनल 6 cm को भनेको छ, 6 cm को चाहिँ यहाँदेखि यहाँसम्म 6 cm भयो हैन। र 6 cm भने चाहिँ यसको आधी मिड पोइन्ट पनि हुन्छ, 6 चाहिँ यहाँदेखि यहाँसम्म यसको मिड पोइन्ट हुन्छ। हो, यहाँनिर चाहिँ हाम्रो एङ्गल बिट्विन देम चाहिँ हाम्रो यो पोइन्ट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एङ्गल बिट्विन देम भन्छ यो। यहाँ चाहिँ हामीले 60 डिग्रीको बनाउँदैछौँ, यो 60 अनि ए सरी 9 30 डिग्रीको यो र यो काटिँदाखेरि हाम्रो यो चाहिँ डायगोनल बिट्विन देम भनेको यो चाहिँ हाम्रो 30 डिग्री यसरी बन्ने भयो। यसरी बन्ने यो एउटा डायगोनल भयो, यो अर्को डायगोनल यहाँ बन्छ जसको डायगोनल 4.8 छ। भनेपछि 4.8 भनेको हामीले नाप्दाखेरि 2.4 हुने भयो। 2.4 कहाँबाट नाप्दैछौँ भने भन्दाखेरि हामी यहाँबाट नाप्दाखेरि 2.4, यहाँबाट नाप्दाखेरि पनि 2.4 हो। अब बल्ल यो र यो जोइन गऱ्यौँ हामीले, अनि यो र यो जोइन गऱ्यौँ, अनि यो र यो जोइन गऱ्यौँ, अनि यो र यो जोइन गऱ्यौँ। हो, यो बल्ल प्यारालोग्राम यसरी चाहिँ बन्यो क्या प्यारालोग्राम है। अघि चाहिँ हाम्रो प्यारालोग्राम यसरी बन्थ्यो, अहिले चाहिँ हाम्रो दुईवटा डायगोनल दिएको भएर चाहिँ यो जस्तै यहाँदेखि यहाँसम्म पुरै 6 भयो, यहाँदेखि यहाँसम्म 3, भनेपछि यो पुरै यो यहाँदेखि यहाँसम्म 4.8, यो यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म 2.4, यहाँ पनि 2.4 गरेर 4.8 भयो। यो चाहिँ हाम्रो प्यारालोग्राम यो डायगोनलबाट बनाएर दिएको। त्यो चाहिँ अब ABCD having a diagonal 7.2 भनेको छ, भनेपछि हाम्रो सेम इक्वल बेसमा हुनु पर्यो। भनेपछि अब हामीले डायगोनल अब यही बेसमा बनाउने, यो बेस माने पनि भयो, यो बेसमा माने पनि, जस्तै यो बेसमा बनाउने यो लाइनमा हामीले एउटा प्यारल लाइन चाहियो, भनेपछि यो पुरै एङ्गलबाट जस्तै प्यारल लाइन ड्र गर्दैछौँ है हामी। यसमा योबाट यो पोइन्टमा चाहिँ हुनुपर्ने त त्यही सिधैबाट हो होइन, भए पनि हामीले ड्र गऱ्यौँ भने चाहिँ यहाँदेखि यहाँसम्मको लाइन अनि यहाँदेखि यहाँ काट्यौँ भने चाहिँ हामीले यो लाइनलाई चाहिँ सिधा बनाउन पर्ने भयो। यहाँदेखि यतैसम्म गयो होइन, यहाँ तल भयो, यता यता जान पनि सकियो। जस्तै यो भयो। अब यसमा चाहिँ के भने एउटा डायगोनल चाहिँ 7.2 बन्छ भनेको छ है। भनेपछि अब एउटा डायगोनल 7.2 बन्छ भने बेस सपोज मैले यो माने, यो एबी र एउटा साइड लिगम जस्तै जसको चाहिँ 7.2 डायगोनल हुन्छ अरे, भनेपछि 7.2 डायगोनल हो। यो यहाँ छ, हामीले जता काट्दा पनि भयो, यहाँनिर ल मैले यहाँ काटेँ, यो डायगोनल भयो, यहाँदेखि काटेको यो चाहिँ हाम्रो डायगोनल हो। यहाँ यो डायगोनल भयो। जस्तै सपोज मसँग एउटा प्यारालोग्राम छ, यो प्यारालोग्राम छ, मैले यसरी डायगोनल बनाएँ। अब मेरो यो डायगोनल हो भने यो लाइन त यहाँनिर छ, यो लाइन त यहाँ गयो भनेपछि यो र यो पनि जोइन हुने भयो कि। जस्तै यो लाइन र यो लाइन पनि के हुने भयो, जोइन हुने भयो। यो र यो जोइन हुने भयो। अब बुझौँ है, यो र यो जोइन हुने भयो। यो डायगोनल हो, यसको त हामीसँग बेस यो त इक्वल हुनु पर्यो अपोजिट साइड त हो। यो यहाँनिर छ भने चाहिँ यहाँदेखि यतापट्टि काट्छौँ हामी, यहाँदेखि यता काट्छौँ। हो, यो त यो र यो डायगोनल भयो, यसको चाहिँ अपोजिट साइड चाहिँ यो हुने भयो। हो, अपोजिट साइड यो हुने भयो, यो डायगोनल भयो 7.2। अनि हाम्रो रिक्वायर्ड प्यारालोग्राम चाहिँ यो र यो प्यारल लाइन थियो अघि नै, अनि चाहिँ हामीसँग अब चाहिँ रिक्वायर्ड प्यारालोग्राम चाहिँ यो हुने भयो। है त हामीले यसरी बनाउन सक्छौँ। यसको लागि चाहिँ यो चाहिँ अलिकति फरक थियो है, हामीलाई सोधिरहेको क्वेसनभन्दा अलिकति फरक थियो यो। जस्तै हामीले पहिला डायगोनलबाट एङ्गल बनायौँ, यो प्यारालोग्राम बनायौँ, जसको नाम चाहिँ हामीलाई एबिसिडी दिएको छ। अब हामीले यो डायगोनलमा जस्तै यो ए मान्यौँ, यो बी, हामीलाई रिक्वायर्ड यो भने त सिडी भयो। अब यो एबी भयो भने चाहिँ हाम्रो एबी यसलाई सिडी मान्यौँ भने चाहिँ हामी यसलाई के मान्यौँ भने एफजी मानिदिउँ न। भनेपछि एबिएफजी यो एउटा प्यारालोग्राम, यो अर्को हाम्रो रिक्वायर्ड प्यारालोग्राम यो चाहिँ हुने भयो। भनेपछि यहाँदेखि यहाँसम्म एउटा डायगोनल भयो, यसको डायगोनल चाहिँ यो हुने भयो त। यसरी यो र यो प्यारल लाइन हुने भयो। अनि अब एटको बीमा टु डायगोनल भनेपछि 6 र 4.5 त्यहाँ यही 6को आधी 3 लिएर एङ्गल बनाउने, एङ्गल 60 डिग्री छ, 60 बनाउँछौँ। अनि त्यो पछि हाम्रो अर्को डायगोनललाई 7 दिएको छ, यो बेसबाट काटेर अनि यो दुईवटा लाइन जोइन गरिदिने। अनि यसको हामीसँग बेस इक्वल हुनु पर्यो, अपोजिट साइड इक्वल हुनु पर्यो भने चाहिँ यहाँनिर चाहिँ हामीले काट्दाखेरि चाहिँ यो चाहिँ इक्वल हुन्छ। एटको ए र बी हामीले यसरी गर्छौँ। 9को हामी नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.